गडेउला। हामीहरू साना किरा प्रजातिका प्राणीहरू हौं। हाम्रो शरीर एकदमै नरम हुन्छ, तन्किने मुलायम प्रकारको हुन्छ। हाम्रो शरीर 4 देखि 8 इन्चसम्म लामो हुन्छ। 2 मिलिमिटरदेखि 5 मिलिमिटरसम्म मोटाइ भएका गोलाकार शरीर हुन्छ। हामी घस्रिएर जमिनमा हिँड्दछौँ। हाम्रो शरीर सर्पको जस्तो लामो देखिन्छ। हामी माटोभित्र बस्दछौँ। हाम्रो आहार पनि माटो नै हो। माटोमा भएका खनिज पदार्थहरू, मिनरलहरू खाएर हामी बाँच्दछौँ। माटोमा नै भएको पानी पनि हामी खान्छौँ। माटो खाएर माटो नै दिशा गर्दछौँ। हामीले खाएर निकालेपछि माटो उर्वर बन्दछ। भूमिलाई उर्वर बनाउनु हाम्रो कार्य हो। हामी सदा सेवामा समर्पित हुन्छौँ। माताले हामीलाई धराको उर्वरा शक्ति बढाउने कार्यको जिम्मा दिनुभएको छ। हामी नभएको स्थान जर्जर परेको हुन्छ। जहाँ हामी बस्छौँ त्यहाँको भूमि उर्वर बन्दछ। हराभरा भएर बालीहरू झुल्दछन्। किसानहरूले भूमिमा काम गर्दा हाम्रो शरीर कहिलेकाहीँ काटिन्छ। काटिए पनि हामी मर्दैनौँ। झन् दुईवटा भएर भूमिको नै सेवा गर्दछौँ। विख्याता, तपाईहरूको घर हुन्छ कि हुँदैन? गडेउला, हाम्रो धरा हाम्रो घर हो। हामी जमिनभित्र बस्दछौँ। खुकुलो माटोमा आफू अटाउने प्वाल बनाउँछौँ। त्यही नै माटो खानेर माटोलाई उर्वर बनाएर दिशा गर्ने गर्दछौँ। र तस्बिरमा गडेउलाको तस्बिर देखाइएको छ। विख्याता, तपाईहरूको वृद्धि कसरी हुन्छ? गडेउला, राम्रोसँग आहार प्राप्त भएपछि हामीमा जवानी आउँछ। गर्भधारणपछि हामी फुल पार्छौँ। फुलबाट धेरै बच्चा बच्चीहरू पैदा हुन्छन्। यसरी हाम्रो वृद्धि हुन्छ। जहाँ मलखाद हुन्छ, जहाँ नरम माटो हुन्छ, जहाँ रसिलो हुन्छ, त्यही नै हामी रमाएर बस्दछौँ। विख्याता, यति सानो यस्तो कमजोर प्राणी तपाईहरूको खासै प्रयोजन छ जस्तो लाग्दैन थियो, तर तपाईहरूको भूमिका अत्यन्त ठूलो रहेछ। गडेउला, देख्दा कमजोर भए पनि हाम्रो कार्य ठूलो छ। जमिनलाई उर्वर बनाउने कार्य हाम्रै हो। जमिन उर्वर नभइकन बाली नालीहरू फल्दैन। बाली नाली मात्र होइन, बोट बिरुवाहरू फलफुलहरू केही पनि रहँदैन। जीव जन्तुहरू अन्न घाँसपात खाएर बस्दछन्। अन्न घाँसपात जीव जन्तुको आहार हो। माटो उर्वर नभइकन बाली नालीहरू, बोट बिरुवाहरू, घाँसपातहरू हुर्कन बढ्न सक्दैनन्। बोट बिरुवाहरू बाली नाली नभइकन मानवहरू, प्राणीहरू कोही पनि बाँच्न सक्दैन। सबैको अस्तित्व समाप्त हुन्छ। हामी देख्दा साना छौँ, तर हाम्रो कार्य ठूलो छ। प्रकृतिको नीति नियम हामीले पूर्ण रूपमा पालना गर्दछौँ। प्रकृति माता हामीसँग अत्यन्त प्रसन्न हुनुहुन्छ। उहाँले हाम्रो कार्य, हाम्रो सेवा परोपकार देखेर हामीलाई ठूलो अभिभारा दिनुभएको छ। हामी एकदम दत्तचित्त भएर माताको आदेश पालना गरिरहेका हुन्छौँ। विख्याता, तपाईँको कार्य अत्यन्त महत्त्वपूर्ण रहेछ। तपाईँको कार्य सेवा परोपकारको कार्य रहेछ। तपाईँका अप्ठ्याराहरू केही छन् कि? गडेउला, खेतीबाली गर्न, बोट बिरुवा हुर्काउन मानवहरू विषादीको प्रयोग गर्दछन्। बाली बढाउन मानवहरू रासायनिक मल प्रयोग गर्दछन्। मल जमिनभित्र पस्दछ। हामी माटो मुनि बसेर आफ्ना जैविक क्रियाहरू सञ्चालन गरिरहेका हुन्छौँ। वर्षा भएपछि पानीले रासायनिक मल विषादीहरू हामी भएको ठाउँमा पुर्याउँछ। त्यही माटो हामी खोस्रिने खाने गर्न थाल्दछौँ। यो पुरै विषयुक्त हुन्छ। हामी धमाधम मर्न थाल्छौँ। भित्र पीडा भएर बाहिर सताउमा निस्कन्छौँ। बाहिर आउँदा डाङ्ग्रे, काग, जुरेली आदि चराहरूले हामीलाई खाइदिन्छन्। धेरै विषादी हामीले खाएको बेलामा त चराहरू पनि मर्दछन्। हाम्रो सबभन्दा दुःखदायक विषय विषादी र रासायनिक मल प्रयोग गरिनु हो। यो सर्वथा रोकिनुपर्छ। विख्याता, तपाईँका अत्यन्त सारगर्भित कुरा सुने। म यसपटकको प्राकृत सम्मेलनमा कीटनाशक र रासायनिक मल प्रयोगको रोक लगाउने प्रस्ताव महासभाबाट पारित होस् भन्ने उद्घोषण गर्नेछु। सबै जलचर थलचर प्राणीहरू जगतजननी सबैमा विनम्रतापूर्वक अनुरोध गर्दछ। गोरु, बैल। हाम्री माता गाई हुन्। गाईका सन्तान हामीहरू अत्यन्त बलिया प्राणीहरू हुन्। भगवान शिव बैलमाथि सवारी हुनुहुन्थ्यो भन्ने कुरा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। गौमाताको दुध अत्यन्त मिठो पोसिलो हुन्छ। यही पौष्टिक दुध पान गरेर हामीहरू बढ्छौँ। पछि घाँस, पराल, ढुटो, पिठो, कुँडो, अन्न, घाँस खान पाएपछि हाम्रो शरीर चिल्लो भएर आउँछ। अहिले व्यावसायिक तवरले गाई पालन गर्ने चलन भएको छ। गौमाताले बाछी पाएपछि किसानहरू रमाउने र बाछो पाएपछि किसान दिक्क मान्ने चलन छ। बाछी बढेर कोरेली बन्छिन्। बहरसँग सहवास गरेपछि फेरि बच्चा बच्ची जन्माएर गाई नै बन्दछिन्। बहर बियाउने सम्भावना हुँदैन, तर पनि बहरहरूबाट हजारौं गाई प्रजनन हुन्छन्। अहिले मानवहरू बहरलाई मन पराउँदैनन्। मुस्लिम समुदायमा पाश्चात्य सभ्यतामा गाईको गोरुको मासु खाने चलन छ। तसर्थ हामीहरू मासुको निमित्त प्रयोग हुन्छौँ। यो पनि सेवा हो, परोपकार हो। हामी हाम्रो जीवन दान गरेर अरूलाई तृप्त गर्दछौँ। हामीहरूलाई जोत्ने कार्यमा पनि प्रयोग गर्ने चलन छ। कोही कोही गाडा तान्ने काममा लगाउँछन्। ट्रक ट्र्याक्टरको प्रयोग बढेपछि गाडा तान्ने कार्य हामीहरूले गर्नु परेको छैन। निम्न वर्गका किसानहरू अझै पनि गोरुबाटै जोतेर बाली लगाउने गर्दछन्। विख्याता, तपाईहरू त बडा उपकारी हुनुहुँदो रहेछ। प्रजनन गरेर गाईको संख्या वृद्धि गरिदिने, खेतबारी जोतेर अन्न उब्जाइदिने, गाडा तानेर सामान ढुवानी गरिदिने कति परोपकारी हुनुहुँदो रहेछ। तपाईहरूका समस्याहरू के के छन्? बैल, हामीले सेवा परोपकार त गरेका छौँ, तर कष्टकर जीवन यापन गरिरहेका छौँ। हामीले जोत्ने काम गर्दछौँ। जोत्ने काम अत्यन्त गाह्रो काम हो। दिनभरि खटेर जोत्नुपर्छ। पानी पनि खान पाइँदैन। टन्टलापुर घाममा दिनभर जोत्दा शरीर थाकेर लखतरान पर्दछ। कुनै कुनै जोत्ने किसान हलीहरू अति नै निर्दयी हुन्छन्। छिटो हिँड भनेर बेसगरी ढाडमा हान्छन्। कहिलेकाहीँ सियो बिरायो भने पनि कुटाई खानुपर्छ। बिहान घाँस कुँडो पेटभरि खाएको बेलामा त जोत्ने काम गर्न त्यति बाधा पर्दैन। खाना पेटभरि नपाएको बेला पनि जोत्न पर्यो भने धेरै गाह्रो हुन्छ। दाना पानी दिने छुट्टै हुन्छ, जोत्ने छुट्टै हुन्छ। जोत्न नसकेर जोत्दा जोत्दै बसिदियो भने झन् साह्रै कुट्न थाल्छ। जति कुटे पनि उठ्न सक्ने ताकत हुँदैन। हिलो धुलो माटो जस्तो छ। त्यही जमिनमा लम्पसार परेर सुतेपछि जोत्ने काम हुन सक्दैन। यसरी लम्पसार परेर सुते पनि सुख पाइन्न। मानवहरू निर्दयी छन्। नाक थुनेर बस्न थाल्छन्। सास बाहिर फाल्न नपाएपछि अत्यन्त पीडा हुन्छ अनि जुर्मराएर उठ्नु पर्दछ कि त त्यही नै प्राण समाप्त हुनुपर्दछ। यो जोत्ने कार्य अत्यन्त कठिन छ। साँडेको तस्बिर को चित्र देखाइएको छ। विख्याता, तपाईहरूको जोत्ने कार्य अत्यन्त कष्टकर कार्य रहेछ। जनावरहरूलाई जोत्न लगाउने कार्य बन्द गराउने अभियानमा म लाग्नेछु। तपाईहरू त तपाईका सन्ततिहरूले जब जोत्ने कार्यमा दुःख पाउने छैनन्, गाडा तान्ने कार्यमा पनि त्यस्तै पीडा छ कि के छ? बैल, गाडा तान्ने कार्य जोत्ने कार्यभन्दा झन कष्टकर छ। ओह्रालोमा गाडा पछाडि आइपुग्छ र खुट्टामा ठेल्छ। जुवाले कानमा पुगेर अगाडिबाट ताने जस्तै गर्छ। बेस गरी दौडनु पर्छ। दौडियो भने अलि पीडा कम हुन्छ, दौडिएन भने असह्य पीडा भोग्नु पर्दछ। उकालोमा झन गाह्रो हुन्छ। ढुङ्गा, बालुवा, गिटी, इँटाहरू वा अन्य अन्नहरू गाडामा लादिएको हुन्छ। उकालोमा सामानसहित गाडा तान्ने काम अत्यन्त गाह्रो हुन्छ। सामान ढुवानी गर्दै गोरु गाडा। मानिस त्यही पछाडि बसेको हुन्छ। हिँड्न नसकेपछि लट्ठीले कुट्न थाल्छ। सामानको बोझले गाडालाई पछाडितिर तानिरहेको हुन्छ। प्राण जाला जस्तो गरेर तान्नै पर्छ, अरू उपाय हुँदैन। उकालोको बीचमा आएर तान्न सकेन भने गाडा ब्याक भएर पछाडि जान्छ। हामी तान्ने गोरु पछाडि हिँड्न जान्दैनौँ। जोडसँग सडकमा पछारिन्छौँ। यो काम पनि अति कष्टकर छ। कहिले गाडाको टायर भाँसिन्छ। यसरी टायर भाँसिएपछि गाडा निकाल्न पावर गियर हुँदैन। हामी दुवैलाई पालै पालो मानिसले कुट्न थाल्दछ। पिटाइको पीडा खप्न नसकेर हामी आत्तिएर अगाडि जान भाग्न खोज्छौँ। यही पिटाइले पावर गियरको फोर व्हीलको जस्तो काम गर्दछ। भाँसिएको ठाउँबाट गाडा बाहिर निस्कन्छ। हामी गोरुहरू मात्र होइन, राँगाहरूलाई पनि यसै गरी जोत्ने गाडा तान्न लगाउने चलन छ। यो जोत्ने गाडा तान्ने कामबाट छुटकारा पाउन पाए हाम्रो जीवन धन्य बन्ने थियो। विख्याता, प्राकृतिक सम्मेलनमा राँगाहरू गोरुहरू जोत्ने गाडा तान्ने कार्य बन्द गर्नुपर्दछ भन्ने प्रस्ताव म लिएर जानेछु। जगतजननी मातासँग यो अप्राकृत विधि व्यवहारहरूबारे म अनुरोध गर्नेछु। तपाईसँग अझै केही कुराहरू जान्न मन लाग्यो। तपाईहरू कोर्को किन लगाउनुहुन्छ? बैल, हामी जोत्न लागेको बेलामा मानवहरू हामीलाई कोर्को लगाइदिन्छन्। हामीहरू जोत्ने बेलामा वल्लो पल्लो छेउ गर्दै जोतिरहेका हुन्छौँ। किसानले फर्काउन लाग्दा हामी घाँसमा चर्न थाल्छौँ।
कहीँ बाली नाली भए त्यो पनि खाइदिन्छौँ। जोत्ने काममा अलमल्ल गर्न नदिन, बाली नाली खानाबाट जोगाउन हाम्रो मुखमा मानवहरूले कोर्को लगाइदिन्छन्। जति भोक लागे पनि कोर्को मुखमा लगाएपछि केही पनि खान मिल्दैन। कोही कोही दयालु किसानहरूले जोत्ने बेलामा पानी भने खान दिन्छन्। कोर्को लगाएर पानी खान मिल्दछ। कोर्कोको पिँधमा ठुला प्वाल हुन्छ, हामी पानी त्यहीँबाट तान्दछौँ। मानवहरूले पनि कोर्को लाएको देखिन्छ नि, किन हो? मानवहरूले गाईलाई कोर्को लाउँदैनन्, केवल हामी गोरुहरूलाई मात्र कोर्को लगाउँछन्। खेती अन्नबाली खानाबाट जोगाउन हामीलाई कोर्को लागेका हुन्छन्। तर मानवहरूका स्त्रीहरू पनि पुरुषहरू पनि कोर्को लाएर हिँड्छन्। यो कोर्को किन लगाइएको हो? विख्याता, बयल दादा, तपाईहरूको र मानवको कुरा अलि फरक छ। तपाईहरूलाई खान नदिन कोर्को लगाइन्छ, मानवहरू थोरै खान कोर्को लगाउँछन्। बयल, बडा रोचक कुरा रहेछ, अलि बुझाइदिनुहोस् न। विख्याता, मानवहरू गाडीमा हिँड्छन्, गाडीले धुवाँ फाल्दछ, गाडी हिँड्न सडक चाहिन्छ, सडक भत्किएर धुलै धुलो भएको हुन्छ। माटे सडकमा जाँदा गाडीका टायरले धेरै माटो लिएर आउँछ, त्यो माटो सडकमा झर्छ र धुलोको रूप लिन्छ। गाडीहरू दौडाउँदा धुलो बेसगरी उठ्छ। मानवहरू त्यही धुलो मिसिएको धुवाँ तानेर सास फेर्दछन्। फोक्सोमा धुलो जमेर धेरै मानिसहरू बिरामी हुन्छन्। प्राकृतिक वायुलाई मानवहरूले अत्यन्त प्रदूषित गरेका छन्। उद्योग कल कारखानाबाट पनि धुवाँ निस्कन्छ। यो ठुलो मुस्लोले झन् धेरै एरियामा प्रदूषण फैलाएको हुन्छ। प्राकृतिक शुद्ध वायुलाई मानवहरूले अत्यन्त दूषित बनाएका छन्। यो दूषित वायु शुद्ध पार्नलाई कोर्को प्रयोग गरेका हुन् मान्छेहरूले। अहिले भाइरसको पनि प्रयोग हुनाले सबैले कोर्को लगाएका छन्। बयल, वायु शोधन गर्न मानवले कोर्को लगाएका छन् भने यो अत्यन्त हास्यास्पद कुरा रहेछ। मलाई पनि मानवको पारा देखेर खुब हाँसो लाग्यो। विख्याता, किन बयल दादा, किन हास्यास्पद, किन हाँस्नु भएको? बयल, हामीले जोत्न लागेको बेलामा मानवले कोर्कोलाई दिने गरेका थिए, गाईलाई कोर्को लगाइँदैन थियो। हामीलाई दुःख दिने यस्ता बैगुनी मानवका स्त्रीहरू पनि पुरुष पनि कोर्को लागेको देखेर हाँसो छुटेको हो। विख्याता, भाँडामा रङ हाल्यो भने पानी मिसाइदियो भने रङ्गीन पानी बन्दछ। यो रङ्गीन पानीलाई टालोले छानेर सफा पार्न सकिँदैन। रङ्गीन पानीलाई टालोले छानेर अर्को भाँडोमा खन्यायो भने पनि अर्को भाँडोमा पनि यस्तै रङ्गीन पानी झर्दछ। रङमाथि बस्ने सफा पानी तल झर्ने हुँदैन। त्यसै गरी मानवहरूले फैलाएको यो दूषण कोर्को लाएर सफा हुँदैन। श्वास लिँदा कीटाणु पनि दूषित वायु पनि भित्र प्रवेश हुन्छ। यस्तो कोर्को लाउँदा मानवहरूले पान गर्ने अक्सिजनको मात्रा झन कम हुन जान्छ। कोर्को जस्तोसुकै लगाए पनि वायु सागरबाट दूषित वायु फोक्सोमा पुगिहाल्छ। कोर्को लागेर वायु सागर सफा हुने होइन। यो त हातले सूर्यलाई छेक्छु भने जस्तै कुरा हो। हातले सूर्य छेक्न सकिन्छ र? त्यसै गरी वायु सागरलाई दूषणलाई कोर्को लगाएर शोधन गर्न सकिँदैन। बरु अक्सिजनको मात्रा भने घट्न जान्छ। मानवलाई चाहिने जति अक्सिजन भित्र प्रवेश गर्न पाउँदैन। अनि दम खोकेका बिरामीहरू कोर्को लाएपछि झन साह्रै खोक्न थाल्दछन्। विख्याता, अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभयो। यो वायु सागर कसरी शोधन गर्न सकिन्छ होला? बयल, तपाईहरू जस्ता बुद्धिजीवीलाई हामी जाबो बयलहरूले के अर्थी उपदेश दिनु? मान्छेको आँखामा छारो हालेपछि ढुकुर भुइँमा झर्छ भने जस्तै कुरा हो यो। त्यसैले मलाई हाँसो थाम्न मुस्किल भएको हो, तर पनि जानेको कुरा भन्न मन लाग्यो। वायु दूषण हटाउन कच्ची माटी सडक निर्माण गर्नु हुँदैन। जहाँ सडक बन्दछ त्यहाँ या त कङ्क्रिट गर्नुपर्छ या कालोपत्रे बनाउनुपर्छ। त्यसो गरेपछि धुलो उडेर वायु सागर धमिलिन पाउँदैन। दोस्रो कुरा, गाडीहरूमा इन्धन प्रयोग गर्नु हुँदैन। विद्युत ऊर्जा, सौर्य ऊर्जा र वायु ऊर्जाबाट गाडीहरू गुडाउनु पर्दछ। आकाशमा उड्ने यानहरू पनि यसै गरी सौर्य ऊर्जा र वायु ऊर्जा प्रयोग गर्नुपर्दछ। तेस्रो कुरा, प्रकृतिमाथि अन्याय गर्नु हुँदैन। वायु सागर आफै प्रदूषण गर्ने अनि वायु सागर सफा गर्न कोर्को लगाउने, धुवाँ धुलो भाइरसबाट जोगिन कोर्को लगाउनु ठिक छ, तर घरभित्र बस्दा, कार्यालयमा बस्दा पनि किन कोर्को लगाउनु पर्दछ? बयल दादा। विख्याता, बयल दादा, अहिले विश्वभर रोग फैलिएको छ, त्यही रोगलाई छेक्नको लागि मास्क लगाउनु परेको हो। बयल, यसरी सबैले कोर्को लगाएपछि वायु सागरमा भएका सबै कीटाणु नासिन्छन् कि कसो हो?
विख्याता, मास्क लगाएपछि रोगका कीटाणु भित्र पस्न पाउँदैनन्। यसरी रोग लाग्नबाट बच्न सकिन्छ। बयल, मास्क लगाए पनि वायु सागरबाट अक्सिजन लिनै पर्छ। अक्सिजन लिँदा वायुको साथमा कीटाणु भित्र प्रवेश गर्छ। मानवहरूले लगाएका मास्क देखेर कीटाणु डराउनेवाला छैन। मानवले गरेका यस्ता चलाखी देखेर पेट मिची मिची हाँस्ने गरेका छौँ हामीहरू। विख्याता, बयल दादा, कार्यालयहरूमा जाँदा, सुपर मार्केटहरूमा जाँदा हातमा झोल दलेर जानुपर्दछ। यसो गरेपछि रोग लाग्ने डर हुँदैन। बयल, यो पनि रमाइलो कुरा रहेछ। पहिले बुढापाकाहरू ढुकुर मार्नलाई आफ्नै आँखामा छारो हाल्न पर्छ भनेर केटाकेटीलाई लगाउँथे। यो पनि त्यस्तै कुरा रहेछ। हातमा झोल दलेपछि र मुखमा कोर्को लगाएपछि वायुमण्डलका कीटाणु सबै नासिने रहेछन्। हामीले नयाँ कुरा जान्यौँ। मानवले गरेका उपायहरू देख्दा हाम्रो बयलको सभामा निकै ठूलो हाँसोको फोहरा उठेको थियो। मानवले अत्यन्त सङ्कटपूर्ण घडी सिर्जना गरेकोले प्रकृति माताले दिनुभएको हो यो संक्रमण। जलयानहरूमा सौर्य ऊर्जा, वायु ऊर्जा र जल ऊर्जा प्रयोग गर्नुपर्दछ। यानहरूले, गाडीहरूले गर्ने प्रदूषण रोकिन्छ। धरती माताको भित्र रहेको तैले पदार्थ निहाल्दा धरती मातालाई अत्यन्त ठूलो पीडा प्राप्त भएको छ। मानवको शरीरबाट झोल पदार्थ निकाल्दा, रक्त निष्कासन गर्दा, बोसो निष्कासन गर्दा कस्तो हुन्छ? धेरै रक्त बाहिर निष्कासन भयो भने प्राण नै जान्छ। त्यसैगरी धरतीभित्रबाट धरा जीवित रहन बनेको तैले पदार्थ निष्कासन गरिदिएपछि धरतीलाई पीडा हुन्छ अनि बाढी, पहिरो, भूकम्प, सुनामीहरू, रोगका महामारीहरू जस्ता घटनाहरू घट्ने गर्दछन्। यो मानवले बुझ्नुपर्ने कुरा हो। तपाईँ बुद्धिजीवी मानव, हामी बयलका कुरा मन पर्दैन होला। मैले भगवान शिवको कृपाबाट यस्ता कुरा जानेको हुँ। मानव, अब आउँदा दिनमा सौर्य ऊर्जा, वायु ऊर्जा, विद्युत ऊर्जा, जल ऊर्जा उत्पादन गरी थप प्रदूषण हुन नदिने कुरा कडाइका साथ लागू गर्न म प्रकृत सम्मेलनमा अनुरोध गर्नेछु। तर यो अहिलेसम्म उद्योग धन्दाबाट, वायुयानहरूबाट र थलायनबाट भएको प्रदूषण कसरी हटाउने? बयल, हामी हरियाली मन पराउँछौँ। हरियाली हाम्रो आहार पनि हो। मानवले हरियाली बढाउनु पर्दछ। हामीलाई दुःख दिने यस्ता मानवहरूलाई अर्ती दिउँ जस्तो त लाग्दैन। तैपनि हामीले देखेको कुरा, ज्ञानमणिले सभामा भनेको कुरा मैले बताएको हुँ। जहाँ जङ्गल छ त्यहाँको जतन गर्ने, जहाँ जङ्गल छैन त्यहाँ पनि हरियाली बढाउने, नयाँ जमिनमा फलफुलका वृक्षहरू लगाउने, धेरै आयु भएका अक्सिजन उत्सर्जन गर्ने वृक्षहरू लगाउने गर्नुपर्दछ। जतासुकै वृक्षहरू बढेपछि दूषित कार्बन डाइअक्साइड वृक्षहरूले लिन्छन्। उनीहरू यो दूषण आहार गर्न पाए पनि खुसी हुन्छन्। जसरी भैँसीलाई हिलो मनपर्छ त्यसै गरी वृक्षहरू कार्बन मन पराउँछन्। प्रत्येक मानवले 10-10 वटा बिरुवा अनिवार्य हुर्काउनु पर्ने प्रावधान बनायो भने दूषण छिट्टै हट्छ। बिरुवा हुर्काउने, वायु ऊर्जा, सौर्य ऊर्जाको प्रयोग गर्ने, इन्धन प्रयोग रोक्ने गरेपछि वायु सागर स्वच्छ बन्दछ। विख्याता, उद्योग धन्दाबाट निस्कने दूषणलाई के गर्ने? नन्दी, उद्योग धन्दाका प्रदूषण वायुमण्डलमा उड्न दिनु हुँदैन। चिम्नीबाट उड्ने ठाउँमा यसलाई गरुङ्गो बनाएर भूमिमा नै झार्नु पर्दछ। भूमिमा झरेपछि वायुसागर दूषित हुनबाट बच्दछ। वायुसागर प्रदूषित हुन पाउँदैन। अर्को महत्त्वपूर्ण कुरा, सौर्य ऊर्जाबाट वा विद्युत ऊर्जाबाट कल कारखाना सञ्चालन गर्यो भने दूषण हुँदैन, वायुसागरमा विकार थपिँदैन। विख्याता, बयल दादा, अहिले धराको अधिकांश भूभागमा रहेको रोगको महामारी फैलिएको छ। यो के कारण यस्तो भएको हो? यसबारे तपाईँलाई केही ज्ञान भए बताइदिनुहोस्। नन्दी, हरियाली वनजङ्गल भएको स्थानमा अक्सिजनको मात्रा अत्यधिक हुन्छ। घना बस्ती सहर भएको स्थानमा अक्सिजनको मात्रा कम हुन्छ। कार्बनको अधिकता रहन्छ। कार्बनको अधिकता भएपछि श्वास प्रश्वासका रोग लाग्ने सम्भावना रहन्छ। तपाईँ मानवहरूले प्रकृति माताले निर्माण गर्नुभएको प्राकृतिक जीवन पद्धति सबै नास्नु भएको छ।
आधुनिक जीवन पद्धति बनाउनु भएको छ। प्राणीहरूमा, बोट बिरुवाहरूमा ठूलो अन्याय अत्याचार गर्नुभएको छ। मानवका यस्ता अप्राकृतिक विधि व्यवहार देखेर माता अत्यधिक ठूलो पीडामा हुनुहुन्छ। भगवान शिवसँग प्रकृति माताले रुँदै निवेदन गर्नुभएको थियो। माताले निवेदन गरेको बेला म पनि भगवानकै सामिप्यमा थिएँ। मानव आधुनिक विधि व्यवहारले उहाँलाई हुनसम्मको कष्ट भएको रहेछ। मानव मात्र उहाँको सन्तान होइनन्, जनावर, पन्छी, बोट बिरुवा सबै उहाँका सन्तानहरू हुन्। सबैको रेखदेख लालन पालन मातालाई नै गर्नुपर्छ। उहाँ रुँदै भगवानसँग प्रार्थना गर्नुभएको मैले पनि सुनेको छु। माता कुपित भएपछि महामारी फैलिने गर्दछन्। विज्ञाता, मातालाई खुसी पार्न के गर्नु पर्ला नन्दीश्वर दादा? नन्दी, प्रकोप भएका स्थानहरूमा होम याग सम्पन्न गर्नु। होमको धुवाँबाट वायुमण्डलमा भएका रोगका कीटाणुहरू नासिन्छन्। जहाँ जहाँ खाली स्थान छ त्यहाँ रुख बिरुवाहरू लगाउनुहोस्। आधुनिक हात हतियार प्रयोग गरेर आतंक नफैलाउनुहोस्। प्राकृतिक जीवन पद्धति अपनाउनुहोस्। प्रकृति माताको शरणमा परेर होम याग सम्पन्न गर्नुहोस्। महामारीहरू शान्त हुनेछन्। विख्याता, कोही कोही तपाईहरूलाई प्रजननको लागि प्रयोग गर्दछन्, यसमा तपाईँको राय कस्तो छ? बैल, जोत्ने गाडा तान्ने भन्दा प्रजननको लागि प्रयोग गर्ने हुने कार्य राम्रो हो। गाईको उत्पादन बढाउन पाइन्छ। गाईको दुध मानव स्वास्थ्यका लागि अत्यन्त हितकारी छ। फेरि नयाँ नयाँ गाईसँग प्रजननको लागि प्रयोग हुन पाउनु रमाइलो कुरा पनि हो। गाईलाई सन्तुष्ट पार्न पाउनु सेवा पनि हो। तर पनि हामी स्वतन्त्र रूपले प्रयोग हुन पाउँदैनौँ। मानवहरू हामीलाई नाकमा डोरी लगाएर तान्छन्, पैसा लिएपछि मात्र गाईसँग छोडिदिन्छन्। गाईको तृप्ति नहुँदै हामीलाई तानेर बाँधिदिन्छन्। प्राकृतिक रूपले खुला ठाउँमा दुवैको इच्छा अनुरूप प्रजनन कार्य हुनुपर्ने हो, तर मानवहरूले यो कार्यमा पनि नियन्त्रण राखेका छन्। यो प्रजननको कार्य खुसी आनन्दको कार्य नभई पीडाको कार्य बन्न पुगेको छ। कहिलेकाहीँ आफ्नो सामर्थ्यभन्दा बढी गाईहरूका आगमन हुन्छ। मानवहरू तानेर जबरजस्ती माथि चढाउने गर्दछन्। यो कार्य हाम्रो लागि पीडादायक कार्य हो। एउटा महिला माथि धेरैजना पुरुषहरूले दुर्व्यवहार गरे जस्तै हो यो। त्यसै गरी हामीले पनि कहिलेकाहीँ ठूलो पीडा भोग्नुपर्छ। मानवका नियन्त्रणले हामीलाई हर क्षेत्रमा कष्ट पुर्याएका छन्। यो आनन्दको कार्य छैन, पीडादायक कार्य नै हो। कहिलेकाहीँ धेरै महिलाहरू र एउटा पुरुष बीचमा पनि यस्तै कार्यहरू हुन्छन्। यो खुसी आनन्दको होइन, पीडाको कार्य हुन जान्छ। हाम्रो पनि स्वतन्त्रता बिनाको कार्य अत्यन्त पीडादायक कार्य हो यो।